आमन्त्रण गर्न चाहन्छु। नयाँ शक्ति पार्टीका जिल्ला कमिटी प्रमुख श्री हाम्रो आजै आइसक्नु भएको रहेछ त, राम्रो भयो।
कालोपत्री गर्ने कार्यको ल्याब टेस्ट प्रतिवेदन अनिवार्य रूपमा पेश गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ।
छोटो मिठो बनाउने हाम्रो कार्यक्रम रहेकोलाई समेट्न सकेको भए राम्रो हुन्थ्यो, तर पनि यसलाई हामीले छोटो बनाउने प्रयास गरेका छौँ। कर्मचारी एसोसिएसनका अध्यक्ष कावा अध्यक्ष सुरेन्द्र राज अवाले।
10 लाख भन्दा माथिका आयोजनाको आयोजना स्थानमा सूचना पाती मार्फत योजना सम्बन्धी
यो स्थापना भएको जुन छेउडे यहाँहरूको इच्छा पुर्याउन सकेको छैन, तबसम्म फलामको माल सुरु गरेको थिएँ भने अहिले 3 अरबको प्रतिबद्धता गर्नुभएको थियो। हामी सबैले उहाँलाई सहयोग पसिनाको पैसा हो यो जुन अहिले
आगामी आर्थिक वर्षको निम्ति चालुतर्फ 43 करोड 12 लाख 87 हजार 13.35% र पुँजीगततर्फ 2 अर्ब 79 करोड 78 लाख 23 हजार अर्थात् 86.65% गरी जम्मा रु 3 अरब 22 करोड 91 लाख 10 हजारको बजेट प्रस्ताव गरिएको छ। प्रस्ताव गरिएको खर्चमध्ये आन्तरिक स्रोतबाट रु 1 अरब 22 करोड 44 लाख प्रस्ताव गरिएको छ। नेपाल सरकार सशस्त्र अनुदान, कृषि पशु स्वास्थ्य क्षेत्रतर्फको सशस्त्र अनुदानतर्फ 88 करोड 12 लाख 63 हजार, वित्तीय लगानी वित्तीय समानीकरणतर्फ 56 करोड 60 लाख 47 हजार, बहुवर्षीय सडक विस्तारतर्फ 10 करोड विषयगत अनुदान अर्थात् सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक, असहाय अशक्त लाभग्राहीहरू, सडक बोर्ड नेपाल, स्थानीय शासन तथा विकासका कार्यको लागि समेत 26 करोड 15 लाख, लागत सहभागिता 3 करोड तथा वैदेशिक अनुदानतर्फ 77 करोड 12 लाख गरी जम्मा 3 अरब 22 करोड 91 लाख 10 हजार बेहोर्ने गरी प्रस्ताव गरिएको छु।
र सबैले सहयोग गरेर यो हाम्रो नगर विकास गर्न सकुन् र राम्रो हुन् र हाम्रो सांस्कृतिक हाम्रो यो नगरपालिका भनेको जनताको नक्कली शहीदहरू पनि छ, तर त्यो नक्कली शहीदले वास्तवमा सही आत्मसमर्पण गरेको उसमा हामीले मूल्याङ्कन गरेर उसको पार्टी ठुलो भनेर हामी घमण्ड नगरौँ। पार्टी बिर्सेर हामी भन्ने भावना गर्यो भनेदेखि हाम्रो यो धेरै देश
कर तिर्न बाँकी करदाताहरूलाई कर तिर्नको लागि प्रोत्साहित गरिनुको साथै लामो समयदेखि कर नतिरेका करदाताहरूको सूचीलाई नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिकरण गरिनेछ। करदाता जागरणको लागि घर दैलो कार्यक्रम, करदाता शिक्षा कार्यक्रम, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै पत्र पत्रिका, radio, TV, electronics, digital board, mobile apps आदिको माध्यमबाट सूचना प्रसार गरिनेछ। करदातालाई प्रोत्साहित गर्न आर्थिक वर्ष 2074-75 कर वर्ष घोषणा गरी उक्त वर्षभरि मालपोत कर, घर जग्गा कर र व्यवसाय करमा 10% छुट दिनेछ। साथै विगत वर्षका बक्यौतामा 10% छुट गरी जरिवाना समेत मिना गरिनेछ। कर मैत्री वातावरण तयार गरी जनतालाई कर तिर्न सहजताको निम्ति सम्बन्धित वडा कार्यालयहरूमा नै कर सङ्कलन गर्ने कार्यको लागि आवश्यक पूर्वाधार तयार गरी यसै आर्थिक वर्षदेखि सबै वडामा मालपोत कर लगायत अन्य करहरू सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ।
धन्यवाद गरौँ र म
र सबैले सहयोग गरेर यो हाम्रो नगर विकास गर्न सकुन् र राम्रो हुन् र हाम्रो सांस्कृतिक हाम्रो यो नगरपालिका भनेको जनताको नक्कली शहीदहरू पनि छ, तर त्यो नक्कली शहीदले वास्तवमा सही र राम्रो गर्नु सकुन्, सबै जनता सुखी हुन्।
जननिर्वाचित प्रमुख अतिथि माननीय मन्त्रीज्यू।
ललितपुर नगरपालिका
नेपाल सरकारका विषयगत कार्यालयहरू महानगरको मातहतमा आउँदा प्राप्त हुने बजेट तथा कार्यक्रमलाई तत्त क्षेत्रमा नै प्रयोग गर्ने नीति लिनेछ। अब उपरान्त ललितपुर महानगर क्षेत्रभित्रका विषयगत अफिसहरू, नेपाल सरकारका विषयगत अफिसहरू जसलाई हामी लाइन एजेन्सी भन्दछौँ, यो सबै नै महानगरपालिका अन्तर्गत आउने भएको हुनाले अब समन्वयको कुनै खाँचो रहँदैन। भन्न खोजेको कुरा, हिजो एउटा सडक विभागले कालो पत्री गर्यो, खानेपानीले गरेर गएर ढल खन्ने, त्यसपछि अर्को टेलिफोनले गएर फेरि टेलिफोन गाड्ने आदि इत्यादिको जुन कहिले पनि नसुध्रिने किसिमको जुन एउटा क्रोनिकल डिजिजको रूपमा रहिआएको जुन यहाँ एउटा अस्तव्यस्तताको जुन एउटा परिपाटी थियो, अब उपरान्त त्यो नहुने कुराको म यहाँलाई जानकारी गराउँदछु।
यो स्थापना भएको जुन छेउडे अड्डाको हो, मलाई अलिक बढ्दै जस्तो लागेको छ। त्यसकारण यहाँहरूकोमा इच्छा पुर्याउन सकेको छैन। तबसम्म फलामको हो, मलाई अलिक बढ्दै जस्तो लागेको छ। त्यसकारण मलाई फुल।